नेपाली भूमि सुस्ताभित्र पसेर भारतीय एसएसबीले अस्थायी बाँध भत्काइदिए, स्थानीयसँग विवाद, 4 जना घाइते। रवि लामिछानेसँग वार्ता गर्ने र गृहमन्त्रीलाई मागपत्र दिने व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीकै नेता भएको खुलासा। हिन्दू राष्ट्रको एजेन्डा नछोडेको सम्राट सेनाको भनाई, गृहमन्त्रीले आश्वासन दिएको दावी। सम्राट सेनाका महासचिव भन्छन्, हिन्दू राष्ट्रबाट पछि हट्दैनौ। धबेल शमशेर र दुर्गा प्रसाई साउनभित्र नयाँ पार्टी दर्ता गर्ने तयारीमा। राज संस्था र हिन्दू राष्ट्रको एजेन्डालाई अघि बढाउने। जगन्नाथ हटाउन नसकेपछि हिक्मत हटाउने प्रयासमा अध्यक्ष ओली। कार्कीले पार्टीको संस्थागत निर्णय नआएसम्म राजीनामा नदिने अडान। शेरधनलाई नेकपाको जवाफ, एमाले आफ्नो समस्या टुङ्गाउँछ, सदनमा प्रवेश गरे अकल्पनीय हुन सक्छ। गगनको भनाई, सबै ज्ञान सरकारसँग मात्रै छ भन्ने सोच राम्रो होइन, निजी क्षेत्रको विज्ञता र बजारको गतिशीललाई स्वीकार गर्न आग्रह। गगन र संस्थापन इतर पक्ष मिलाउन कांग्रेस युवा नेताहरूले नयाँ अभियान सुरु गर्दै सम्मान, सहिष्णुता र सामाजिक सद्भाव नै राष्ट्रिय एकताको आधार हो, पूर्व राष्ट्रपति भण्डारीको भनाई। नयाँ पुस्ताले अग्रजको योगदान इतिहासको सम्मान गर्न नसक्नु लाजमर्दो भएको माधव नेपालको टिप्पणी। ब्रोड पिकबाट 4 पर्वतारोहीको शव उठाइयो, थप एक शव उच्च क्षेत्रमा फेला। भारतबाट दोहोरो अङ्कले बढेर आयो पेट्रोलियम पदार्थको मूल्य। इरान युद्धका बेला अमेरिकी तेल कम्पनीहरू कीर्तिमानी नाफा कमाउँदै। मौसम समाचारमा आज धेरै ठाउँमा मुसलधारे पानी पर्ने सम्भावना लगायतका समाचारहरू प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, सत्य दैनिक समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर यति बेला हामी तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले यति बेला हाम्रो समाचार कुन ठाउँ, कुन जिल्ला, कुन देशबाट सुन्दै गर्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानलमा सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। दैनिक समाचारसँग जोडिनका लागि हाम्रो च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। नेपाली भूमि सुस्ताभित्र यति बेला भारतीय एसएसबीले अस्थायी बाँध भत्काइदिएको प्रसङ्गबाट। दर्शकबिन, पश्चिम नवलपरासीको सुस्तामा भारतीय सशस्त्र सीमा बल एसएसबीले नेपाली भूमिमा प्रवेश गरेर निर्माणाधीन अस्थायी बाँध भत्काइदिएपछि विवाद उत्पन्न भएको छ। स्थानीयका अनुसार 15 जना सादा पोसाकमा र अरू हतियारसहित 60 जनाको संख्यामा एसएसबी नेपाली भूमिमा प्रवेश गरेका थिए। उनीहरूको सुस्ता गाउँपालिका 5 थारूटोलमा बस्दै गरेका 132 मिटर लामो माटोको कच्ची बाँध भत्काइदिएका स्थानीयले बताएका छन्। भारतीय सुरक्षाकर्मीले नेपालतर्फ बनिरहेको बाँध भत्काएपछि स्थानीयवासी प्रतिवादमा उत्रिएका छन्। सुस्ता बचाउ युवा अभियानका संयोजक योगेन्द्र गौतमले भारतीय एसएसबी दुई देशको सीमा मानिएको सिमलको रुखभन्दा 300 मिटर नेपालतर्फ प्रवेश गरेर बाँध भत्काएको बताइएको छ। स्थानीयले रोक्ने प्रयास गरेपछि हतियारसहित आएकाले रोक्न नसकिएको तर विवाद भएको उनले जानकारी गराएका छन्। यसअघि गत असारमा पनि भारतीय सुरक्षाकर्मी सुस्ता क्षेत्रमा प्रवेश गरेर बाँध निर्माणको काम रोक्न दबाब दिएपछि रोकिएको थियो। सुस्ता नेपाल भारतबीच लामो समयदेखि विवादित सीमा क्षेत्रका रूपमा रहँदै आएको छ। दर्शकबिन, स्थानीय मुन्ना खाका अनुसार सीमा स्तम्भको अभाव, नारायणी नदीले धार परिवर्तन गर्नु तथा भारतीय पक्षसँग हुने पटक पटक हस्तक्षेपका कारण त्यहाँ विवाद दोहोरिने गरेको बताइएको छ। भारतीय पक्षले बाँध भत्काएपछि अप्रिय घटना हुन नदिन नेपालको सशस्त्र प्रहरी बल पनि घटनास्थल पुगेको छ। दर्शकबिन, सुनसरीमा साम्प्रदायिक तनाव उत्कर्षमा पुगेका बेला सत्तारूढ दल रवि लामिछानेले संवाद र समन्वयको पहल अघि बढाए। प्रधानमन्त्री बालेन शाह सिनमै नदेखिएका बेला पार्टी सभापतिले लिएको पहल कदमीको निकै प्रशंसा भएको थियो। यही क्रममा लामिछानेले हिन्दू र मुस्लिम धर्मका अगुवालाई सँगै राखेर वार्ता पनि गरेको सार्वजनिक भएको छ। उक्त वार्ता फलदायी भएपछि दुवैतर्फका अगुवाहरूले हात मिलाएर सौहार्द प्रदर्शन गरेको तस्बिर पनि सार्वजनिक भयो। वार्तापछि हिन्दू र मुस्लिम समुदायका तर्फबाट भन्दै संयुक्त अपील जारी पनि गरियो। यसले तनावको माहौललाई सकारात्मक तरंग फैलिएको थियो। उक्त संवादलाई लिएर एउटा नयाँ रहस्यमय भएको छ। संवादमा संलग्न दुईजना हिन्दू अगुवा मध्ये एकजना राष्ट्रिय स्वतन्त्र पार्टीकै नेता रहेको खुलेको छ। उनी हुन् राजपुत्र फुयाल। फुयाल हालै चितवनमा सम्पन्न राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा केन्द्रीय सदस्यमा उम्मेदवारी दिएर पराजित भएका थिए। त्यसअघि उनी राष्ट्रिय स्वतन्त्र पार्टीको स्टाफ अफ विभागमा थिए। फुयाल विभाजित विश्व हिन्दू महासंघमा पनि आबद्ध छन्। महासंघको सचिवालय सदस्यको हैसियतमा आफू वार्तामा बसेको उनले बताएका छन्। परिस्थिति एकदमै जटिल थियो, त्यसैले महासंघका तर्फबाट महासचिव रामचन्द्र तिवारी र म वार्तामा गयौं। वार्ता सफल भएपछि चितवनमा आह्वान भएको बन्द फिर्ता लिएको हो उनको भनाइ छ। विश्व हिन्दू महासंघ अहिलेको अनेक चपेटामा विभाजित छन्। त्यसमध्ये नेपाली कांग्रेस निकट एउटा नेतृत्व रामचन्द्र अधिकारी रहेका छन्। यसको तर्फबाट महासचिव तिवारी वार्तामा बसेका हुन्। छोटो समयमा वार्तामा बस्ने टुङ्गो लागेकाले अध्यक्ष जान नभ्याएको फुइहालको भनाइरहेको छ। आफू राष्ट्रिय स्वतन्त्र पार्टीमा पहिलेदेखि आबद्ध रहेको उनले स्वीकारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई आध्यात्मसँग जोड्ने उद्देश्यले नै आफू यसमा जोडिएको उनको भनाइ छ। यसैबीचमा धनुषामा गृहमन्त्री सुदन गुरुङलाई संयुक्त हिन्दू मोर्चाको नाममा एउटा मागपत्र बुझाइयो। उक्त मागपत्रमा नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नेदेखि असीम शाहलाई प्रधानमन्त्रीको सल्लाहकारबाट हटाउनेसम्मका माग छन्। यसरी मागपत्र प्रस्तुत गर्ने मुख्य व्यक्ति पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै स्थानीय नेता भएको खुलेको छ। उनी हुन् जनकपुर उपमहानगरपालिका वडा नम्बर 8 का राष्ट्रिय स्वतन्त्र पार्टीका वडा सभापति सनी भगत। उनले पहिल्यै नम्बरमा नै हस्ताक्षर गरेका छन्। गृहमन्त्रीलाई मागपत्र थमाउने पनि उनै थिए। भगत वार्तामा बस्न भने पाएनन्। उनले हिन्दू सम्राट सेनाको प्रतिनिधि भनेर मागपत्रमा हस्ताक्षर गरेका थिए, तर उनी हिन्दू सम्राट सेनाको नेपालको क्रियाशील सदस्य नरहेको बुझिएको छ। यसैबीचमा गत साउन 10 गते सुनसरीको देवाङगञ्ज गाउँपालिका वडा नम्बर 3 क्याप्टनगञ्जमा झण्डाको विषयमा सुरु भएको सामान्य विवादले साम्प्रदायिक द्वन्द्वको रूप लियो। यस क्रममा मध्य प्रदेशका सिराहा र धनुषामा तनावपूर्ण स्थिति सिर्जना भयो भने 4 जिल्लामा अलर्ट जारी गरियो। सुनसरी घटनापछि मधेसमा चर्किएको आन्दोलनलाई मन्थर पार्न गृहमन्त्री सुदन गुरुङ दलबल सहित जनकपुर धाम पुगेका थिए। उनी शनिबार जनकपुर पुग्ने बित्तिकै हिन्दूवादी मोर्चासँग छलफलमा जुटे। छलफल शनिबार आइतबार गरी 2 दिन चलेको थियो। पहिलो दिनको वार्ता निष्कर्षविहीन सकियो। दोस्रो दिन अर्थात् आइतबार गृहमन्त्री र हिन्दू सम्राट सेनाका पदाधिकारी बीच जनकपुर धामको एक होटलमा पुनः वार्ता भएको छ। 1.5 घण्टा चलेको सो वार्तामा आन्दोलनरत समूह र सरकारबीच 18 बुँदामा समझदारी भएको बताइएको छ। हिन्दू सम्राट सेनाले सरकार समक्ष 18 बुँदा मागपत्र प्रस्तुत गरेकोमा सरकारी पक्षले भने माग सम्बोधन गर्ने भनेर आश्वस्त पारेपछि बन्द, विरोध, हडतालको सम्पूर्ण कार्यक्रमहरू फिर्ता लिएका छन्। हिन्दू सम्राट सेनाका अध्यक्ष कृष्ण सनातनीले लामो समय मधेसमा जारी रहेको कर्फ्यू र असहज परिस्थिति निराकरण गर्न आफू सरकारसँग तत्काल समझदारीमा पुगेको बताए। तर संयुक्त हिन्दू मोर्चाले मागपत्रको पहिलो नम्बरमै राखेर बटम लाइन बनाएको हिन्दू राष्ट्र एजेन्डा के भयो, यो जिज्ञासा धेरैलाई छ। स्मरण रहोस्, सरकार हिन्दू सम्राट सेना बीच कुनै पनि लिखित सहमति सार्वजनिक भन्ने भएको छैन। दर्शकबिन, मध्य प्रदेश सरकारको रोहबरमा 2 दिन गरी करिब 6 घण्टा भएको वार्तामा हिन्दू मोर्चाले राखेको हिन्दू राष्ट्रको मागमा छलफल भए पनि कुनै निष्कर्षमा नपुगेको बुझिएको छ। सरकारी पदाधिकारीले हिन्दू राष्ट्रबारे कुनै प्रकारको सहमति नभएको बताइएको छ। छलफलको नेतृत्व समेत गरिरहेका जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेले सरकार आन्दोलनरत पक्षबीच हिन्दू राष्ट्रबारे कुनै प्रकारको सहमति नभएको स्पष्ट पारेका छन्। यद्यपि उनले हिन्दू मोर्चाका मागहरूमा सरकार सकारात्मक रहेको प्रतिक्रिया दिए। राज्य पक्षले सम्झौता नै गर्नुपर्ने भन्ने छैन, राज्यले दिएको मौखिक आश्वासन पनि एक प्रकारको आधिकारिकता नै हो उनले भनेका छन्। पर्जिया लुइटेलले मागपत्रका कतिपय विषयमा कानुनी जटिलताहरू रहेकाले गृहमन्त्रीले यसलाई माथि तहसम्म छलफलमा राख्ने आश्वासन भनी दिएका छन्। हिन्दू सम्राट सेनाका महासचिव राकेश सनातनी हिन्दू राष्ट्रको मागबाट पछि नहटेको बताउँछन्। उनी भनेका छन्, हामी कुनै प्रकारको राजनीतिक संगठन होइनौं, न कुनै एनजीओ आइएनजीओ नै। माग पूरा भयो भने मात्रै सहमति हुने हो। राज्यले आजसम्म गरेका सबै सहमति कानुनी नै भएको छ र भन्दै प्रश्न गरेका छन्। सनातनीले मधेस धेरै प्रकारले थिचोमिचोको भन्दै अब पछि नहट्ने बताए। हिन्दू राष्ट्रको विषयबाट हामी पछि हटेका होइनौं। गृहमन्त्रीज्यूले प्रधानमन्त्रीसँग सल्लाह गरेर यो विषय केही समयमै अघि बढाउने आश्वासन दिनुभएको छ, उनको भनाइरहेको छ। राप्रपा परित्याग गरेका धबेल शमशेर राणा र व्यवसायी दुर्गा प्रसाईले साउनभित्रै नयाँ राजनीतिक दल निर्वाचन आयोगमा दर्ता गर्ने तयारी गरेका छन्। विभिन्न चरणको छलफलपछि पार्टी दर्ताको प्रक्रिया अगाडि बढाउने उनीहरूको निकट स्रोतले जनाएको छ। अभियानमा संलग्न सगुन लवतीका अनुसार साउन 26 गते पार्टी दर्ता गर्ने तयारी छ। त्यसअघि पार्टीको नाम, झण्डा र अन्य विषय टुङ्गाउन गठित कार्यदलले अन्तिम निर्णय गर्नेछ। नयाँ पार्टीको स्वरूप परम्परागत भन्दा फरक खालको मोडलको हुने, संवैधानिक राजसंस्था र हिन्दू राष्ट्रको एजेन्डालाई अगाडि बढाउने तथा युवा पुस्तालाई आकर्षित गर्ने रणनीति रहेको नेताहरूको भनाइरहेको छ।
यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेकपासँगको प्रदेश सत्ता गठबन्धनपछि आफ्नो पार्टीको भागमा परेका तीन प्रदेशका मुख्यमन्त्री पनि आफू निकटकै व्यक्ति बनाउन चाहन्थे। दर्शकबिन, त्यसका लागि अध्यक्ष ओलीले आफू निकटका नेताहरू मार्फत पार्टीबाटै भइरहेका मुख्यमन्त्री समेत फेर्ने कसरत तीव्र बनाएका छन्। नभएका ठाउँमा संसदीय दलका नेता परिवर्तनको गृह कार्य पनि गरेका छन्। यो प्रयास अनुसार ओलीले बागमती संसदीय दलका नेताबाट जगन्नाथ थपलियालाई हटाएर आफू निकट किरण थापालाई दलको नेता बनाउने भरपूर प्रयास गरेका छन्। थपलियालाई हटाउन भन्दै केही सांसदहरूले हस्ताक्षर नै गरेको एमाले भित्र प्रचारबाजीसँगै विरोध समेत भएको छ। थपलियालाई दलको नेता हटाएर थापालाई दलको नेता बनाउने र मुख्यमन्त्री बनाउने युक्ति योजनामा एमाले सचिव महेश बस्नेत खटिएका थिए। तर प्रदेश तथा स्थानीय तहको निर्वाचन हुन गइरहेका समयमा दलको नेता नै परिवर्तन गरेर मुख्यमन्त्री बनाउँदा त्यसले पार्टीमा असन्तुष्टि र विवाद थप चर्किन सक्ने भन्दै प्रदेश र जिल्ला स्तरीय नेताहरूले ओलीलाई त्यसो नगर्न चर्को दबाब दिए। अन्त्यमा ओली थापालाई दलको नेता बनाउने आफ्नो निर्णय परिवर्तन गर्न बाध्य भएर थपलियालाई नै दलको नेता र मुख्यमन्त्री बनाउन सहमति जनाएका थिए। बागमतीमा ब्याग भएका ओली चुप भने बसेनन्। उनले कोशीमा हाल मुख्यमन्त्री रहेका हिक्मत कार्कीलाई हटाएर उनको स्थानमा तिलक कुमार मेनाङबोलाई प्रदेशको मुख्यमन्त्री बनाउन निर्देशन दिए। ओलीको निर्देशन अनुसार केही नेताहरूले छलफल चलाइरहेका छन्। विगतमा ओली निकट मानिएका कोशीका मुख्यमन्त्री कार्की पछिल्ला दिनमा पार्टी पुनर्गठनको पक्षमा उभिएका छन्। कार्की पार्टी पुनर्गठनको पक्षमा उभिएपछि ओली उनीसँग सन्तुष्ट हुन सकेका छैनन्। एमालेमा पार्टी पुनर्गठन र रूपान्तरणको पक्षमा उपाध्यक्ष विष्णु पौडेल, महासचिव शंकर पोखरेल सहित कार्की पनि उतै उभिएसँगै ओली उनलाई मुख्यमन्त्रीमा निरन्तरता दिन नहुने पक्षमा पुगेका हुन्। कोशीमा कार्कीलाई नै निरन्तरता दिँदा सहज हुने हो, तर अध्यक्ष ओलीलाई कार्की पुनर्गठनको पक्षमा लगेको चित्त बुझेको छैन। एमालेका एक सचिवालय सदस्य भन्छन्, त्यही भएर उहाँ अहिले कार्कीको ठाउँमा मेनाङबोलाई मुख्यमन्त्री बनाउने कसरतमा हुनुहुन्छ। त्यसका लागि अध्यक्ष ओलीले कोशी प्रदेश इन्चार्ज तथा एमाले सचिव शेरधन राईलाई खटाएको स्रोतले बताएको छ। ओलीको निर्देशन अनुसार नै पूर्व मुख्यमन्त्री समेत रहेका राई विराटनगर पुगेर छलफल थालेका छन्। तर मुख्यमन्त्री कार्कीले आफू विधि र प्रक्रियाको पक्षमा रहेको भन्दै पार्टीको संस्थागत निर्णय नआएसम्म राजीनामा नदिने अडान दोहोऱ्याएको स्रोतको दावी रहेको छ। शेरधन राईले राजीनामा दिनु पर्यो भन्नुभयो, कार्की निकट स्रोतले भनेको छ। मुख्यमन्त्रीज्यूले राजीनामा नदिने बरु संस्थागत निर्णय चाहिने अडान राख्नु भएको बुझिन्छ। संविधानको धारा 168 को 5 बमोजिम कार्की कोशी प्रदेशको मुख्यमन्त्री बनेका हुन्। सोही कारण उनले राजीनामा दिन अस्वीकार गरिरहेका छन्। दर्शकबिन, यसैबीचमा कोशी सरकारमा हिक्मत कार्कीबाट मुख्यमन्त्री पद खोज्न एमाले भित्रै किचलो भइरहँदा एमाले सचिव शेरधन राईले नेकपाका नेतासँग भेटवार्ता गरेका छन्। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले डिजिटल अर्थतन्त्रको विकास र विस्तारका लागि सरकारले निजी क्षेत्रलाई विश्वासमा लिएर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित डिजिटल इकोनोमी स्थानीय रोजगारी र पहुँच विश्व बजार विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै सभापति थापाले सरकारले यस क्षेत्रमा उच्च महत्वाकांक्षा राख्नुपर्ने र निजी क्षेत्रको क्षमतामाथि भरोसा गर्नुपर्ने बताएका हुन्। हामी के चाहन्छौँ भने सरकारले यस क्षेत्रमा अझ प्रभावकारी रूपमा काम गरोस्। यसका लागि हाम्रा सबै सांसद संसदमा आवश्यक सहयोग गर्न तयार हुनुहुन्छ। हामी पनि पूर्ण रूपमा सहकार्य गर्न तयार छौँ, तर सरकारले दुई कुरामा स्पष्ट हुनुपर्छ। पहिलो, यस क्षेत्रमा स्पष्ट महत्वाकांक्षी योजना हुनुपर्छ। दोस्रो, निजी क्षेत्र र बजारप्रति विश्वास गर्नुपर्छ, उनले भनेका छन्। सरकारले मात्र सबै कुरा जान्दछ भन्ने मानसिकता त्याग्नुपर्ने उल्लेख गर्दै निजी क्षेत्रको विज्ञता र बजारको गतिशीलतालाई स्वीकार गर्न पनि आग्रह गरेका छन्। डिजिटल अर्थतन्त्रलाई नेपालको अर्थतन्त्रको मुख्य मेरुदण्ड बनाउन सकिने सम्भावना औल्याउँदै उनले यसलाई कुनै एक राजनीतिक दलको मात्र नभई साझा एजेन्डा बनाउनु पर्ने बताएका छन्। सबै ज्ञान र क्षमता सरकारसँग मात्रै छ भन्ने सोच उचित होइन। जान्ने मानिसहरू सरकार बाहिर पनि छन्। निजी क्षेत्रमा काम गरिरहेका साथीहरू अत्यन्त सक्षम र अनुभवी हुनुहुन्छ। मैले पनि उहाँहरूसँग काम गर्ने र सिक्ने अवसर पाएको छु, सभापति थापाले भनेका छन्। उहाँहरूको ज्ञान, क्षमता र अनुभव उत्कृष्ट छ। नेपालीहरू संसारभर आफ्नो क्षमता प्रमाणित गरिरहेका छन्। नेपालभित्र पनि धेरै सक्षम जनशक्ति छन्। सरकारले निजी क्षेत्रको योग्यता क्षमतामाथि भरोसा गर्दै समझदारीको भावना अपनाउनु पर्ने बताएका छन्। संसदमा यस विषयमा हुने बहसलाई थप प्रभावकारी र तथ्य फरक बनाउन डाक्टर गोविन्द पोखरेलले नेतृत्वको टोलीले आवश्यक सामग्री र अध्ययन प्रतिवेदनहरू सांसदहरूलाई तत्काल उपलब्ध गराउने तयारी गरिरहेको समेत जानकारी गराएका छन्।
यसैबीचमा नेपाली कांग्रेसका दुई पक्ष मिलाउनका लागि पार्टीभित्र नयाँ अभियान सुरु गरिएको छ। सभापति गगन थापा र संस्थापन इतरलाई एकजुट बनाउन देश र कांग्रेस जोड्ने अभियान सुरु गरिएको जनाइएको छ। नेवी संघका पूर्व अध्यक्ष नैना सिंह महर, रञ्जित कर्ण लगायतको अगुवाईमा अभियान सुरु गर्न लागि पालिका प्रदेश र प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व सुनिश्चित हुने साउन 20 गते राष्ट्रिय एकता भेला आयोजना गर्न लागि पत्रकार सम्मेलन गरेर अभियानका अगुवाहरूले जानकारी गराएका छन्। कांग्रेस कमजोर हुँदा लोकतन्त्र कमजोर हुने र प्रतिगामी शक्तिहरू हाबी बन्ने अभियानले जनाएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस आफ्नै आन्तरिक विवादमा अल्झिनु लोकतन्त्रका लागि पनि चिन्ताको विषय बनेको छ। अभियानको तर्फबाट जारी विज्ञप्तिमा भनिएको छ, यही परिस्थितिलाई आत्मसात गर्दै हामीले देश र कांग्रेस जोड्ने अभियान सुरु गरिएको बताइएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आपसी सम्मान, सहिष्णुता र सामाजिक सद्भाव नै नेपालीहरूको राष्ट्रिय एकताको आधार भएको बताएका छन्। केही दिन यता सुनसरी लगायत पूर्व तराईका जिल्लाहरूमा देखिएको सामुदायिक तनाव र हिंसात्मक घटनाप्रति सबैको गम्भीर ध्यान आकर्षण भएको भन्दै उनले एकता कायम राख्न जरुरी भएकोतर्फ पनि जोड दिएकी हुन्। आइतबार 29औं तुलसीलाल स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राष्ट्रपति भण्डारीले मुलुकमा उत्पन्न पछिल्लो विशेष परिस्थितिप्रति चर्चा गर्दै यस्तो बताएकी हुन्। त्यसक्रममा उनले नेपाल बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषताको सम्पन्न राष्ट्र भएकाले विविधता बीचको एकता, आपसी सम्मान, सहिष्णुता र सामाजिक सद्भाव नै हाम्रो राष्ट्रिय एकताको आधार भएको बताएका छन्। आजको यस संवेदनशील परिस्थितिमा सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइलाई सम्वेक अपनाउन, अफवाह, घृणा र विभाजनको प्रयासबाट टाढा रहँदै राष्ट्रिय एकता, सामाजिक सद्भाव र कानूनी शासनलाई सुदृढ बनाउन आफ्नो आफ्नो स्थानबाट जिम्मेवार भूमिका निर्वाह गर्न हार्दिक आह्वान गर्दछु, उनको भनाइरहेको छ। पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले नयाँ पुस्तामा इतिहासप्रति सम्मान र अग्रजहरूको योगदानको मूल्याङ्कन गर्ने संस्कार नभएको भन्दै टिप्पणी गरेका छन्। तुलसीलालको स्मृति दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले मुलुक निर्माणमा योगदान दिएका व्यक्तिहरूको सम्मान गर्न नसक्ने अवस्था आउनु लाजमर्दो भएको बताएका छन्। उनले नयाँ पुस्ताले पुराना पुस्ताको सम्मान गर्न नसक्ने, इतिहासमा योगदान गर्ने व्यक्तिहरूको चिन्ह र कदर गर्न नसक्ने अवस्था देखिएको भन्दै समाजले कस्तो पुस्ता हुर्काइरहेको छ भन्ने विषयमा आत्ममन्थन गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। उनले गत वर्षको भदौमा जेनजी आन्दोलनको क्रममा अरूको घर जलाउने, परिवारका सदस्यहरूमाथि आक्रमण गर्ने र अङ्गभङ्ग गर्ने जस्ता घृणित कार्य भएको प्रति आपत्ति समेत जनाएका छन्। यस्ता कार्य आफ्नै परिवारमाथि भएको भए कस्तो अवस्था सिर्जना हुन्थ्यो भन्ने हेक्का राख्नुपर्ने उनको भनाइरहेको छ। पाकिस्तानको 8047 मिटर अग्लो ब्रोड पिक हिमालमा जारी खोज तथा उद्धार अभियान अन्तर्गत 4 पर्वतारोहीको शव उठाइएको छ। अल्पाइन क्लब अफ पाकिस्तानले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार घटनास्थलबाट शव उठाइएका पर्वतारोहीहरूमा निर्मल पूर्जा निस्दाई, वाङझोङ, निपा शेर्पा र किली प्याम्बा शेर्पा किल्लु रहेका छन्। क्लबका अनुसार यसअघि ती शव उद्धार भइसकेका छन् भने पहिचान भएका थप 4 पर्वतारोहीलाई उद्धार टोलीको क्याम्प C1 तर्फ झार्ने काम गरिएको छ। उद्धारकर्ताले उच्च उचाइमा थप एक शव रहेको पुष्टि गरेका छन्, तर अत्यन्त जोखिमपूर्ण भूभाग र प्रतिकूल मौसमका कारण हाल उक्त शव उठाउने सम्भावना न्यून रहेको जनाइएको छ। अल्पाइन क्लब अफ पाकिस्तानले कठिन परिस्थितिमा उद्धार अभियानलाई खटिएका पाकिस्तानी र नेपाली उद्धार टोलीको साहस, व्यावसायिकता र समर्पणको प्रशंसा गरिएको छ। क्लबले यस दुःखद घडीमा मृतकका परिवार, आफन्त तथा विश्व पर्वतारोहण समुदायप्रति समवेदना प्रकट गर्दै अधिकार र प्रमाणित सूचना मात्र विश्वास गर्न आग्रह पनि गरेको छ। साथै अपुष्ट अनौपचारिक विवरण सार्वजनिक नगर्न संचार माध्यम तथा सर्वसाधारणलाई पनि अनुरोध गरेको छ। ब्रोड पिक काराकोरममा हिम श्रृङ्खलामा अवस्थित विश्वको 12औं अग्लो हिमाल रहेको हो। नेपाल आयल निगमले सामान्यतया प्रत्येक अंग्रेजी महिनाको 1 र 16 तारिकमा पेट्रोलियम पदार्थको नयाँ मूल्यसूची सार्वजनिक गर्ने गर्दछ। इन्डियन आयल कर्पोरेसनबाट प्रत्येक महिनाको अन्तिम दिन 15 तारिकमा नयाँ मूल्य प्राप्त हुने र सोही आधारमा निगमले मूल्य समायोजन गर्ने प्रचलन छ। तर 1 तारिकमा नयाँ मूल्य प्राप्त भए पनि निगमले हालसम्म नयाँ मूल्य सूची भने सार्वजनिक गरेको छैन। स्वचालित मूल्य प्रणाली अनुसार 2 रुपियाँसम्म मूल्य घटाउने बढाउने अधिकार निगम व्यवस्थापनलाई हुन्छ। सोभन्दा बढी मूल्य हेरफेर गर्नुपर्ने अवस्थामा निगमको सञ्चालक समितिको बैठक बस्नुपर्ने कानूनी व्यवस्था छ। निगमका प्रवक्ता मनोज कुमार ठाकुरका अनुसार नयाँ मूल्यमा ठूलो परिवर्तन आएकाले सञ्चालक समितिको बैठक बसेर निर्णय भएपछि मात्र नयाँ मूल्य सूची सार्वजनिक गरिने बताइएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव निगमको सञ्चालक समितिका अध्यक्ष हुने व्यवस्था छ। हाल निगमको सञ्चालक समिति अध्यक्षमा सञ्चालक सचिव नारायण प्रसाद शर्मा दुहारी छन्। निगम स्रोतका अनुसार यसपटक भारतबाट पेट्रोलियम पदार्थको मूल्य दोहोरो अङ्कले बढेर आएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेकाले आईओसीबाट प्राप्त नयाँ मूल्य सूचीमा पनि मूल्य वृद्धि देखिएको छ। स्रोतले भनेको छ, आइतबारको बिदाले सञ्चालक समितिले बैठक बस्न ढिलाइ भएको हो। बैठकले निर्णय गरेपछि मात्र नयाँ मूल्य कार्यान्वयन आउने बताइएको छ। भारतबाट मूल्य बढेर आएका कारण नेपालमा पनि पेट्रोलियम पदार्थको मूल्य बढ्ने निश्चित देखिएको छ। तर निगमले कहिलेसम्म नयाँ मूल्य सार्वजनिक गर्छ भन्ने अझै स्पष्ट भने भएको छैन। यस्तै अमेरिका र इरान बीचको 6 महिना लामो द्वन्द्वले विश्वव्यापी इन्धन आपूर्तिमा दबाव सिर्जना गरेको छ र ऊर्जाको मूल्य पनि बढाइएको छ। तैपनि अमेरिकाका ठूला तेल कम्पनीका लागि भने यही अवरोध असाधारण आम्दानीको स्रोत बनेको इन्डियन कर्पोरेसनले लेखेको छ। यस अवरोधका केन्द्रबिन्दुमा स्ट्रेट अफ हर्मुज जलमार्ग रहेको छ। अमेरिका इरान द्वन्द्वका कारण यस मार्ग रहेर हुने धेरैजसो आवाजावाह ठप्प भएपछि विश्वव्यापी आपूर्तिमा तीव्र संकुचन आएको छ। द्वन्द्वका कारण कच्चा तेल ब्रान्ड क्रुडको मूल्यमा मार्च, अप्रिल र मे महिनाको अवधिमा प्रति ब्यारेल झण्डै $70 बाट झरेर $100 सम्म माथि पुगेको छ। एक समय त कच्चा तेलको भाव प्रति ब्यारेल $126 सम्म पनि पुगेको थियो। यही द्वन्द्वका बीच डिजेलको कीर्तिमानी उत्पादनका कारण एक्सन मोबिलको दोस्रो त्रैमासिक नाफा दोब्बर भएर 14 अर्ब 53 करोड अमेरिकी डलर पुगेको छ। टेक्सासमा रहेको यस कम्पनीको आम्दानी 42% बढेर 1 खर्ब 16 अर्ब डलर पुगेको छ। युरोपका 6वटा ठूला तेल कम्पनीले पहिलो त्रैमासिकमा कुल 22 अर्ब डलर नाफा कमाएको जनाएका छन्। यो अघिल्लो वर्षको तुलनामा 40% भन्दा धेरै हो। तेल कम्पनीले कच्चा तेलको मूल्य आफै निर्धारण गर्दैनन्। मूल्यको निर्धारण आपूर्ति, माग तथा व्यापारी प्रशोधनकर्ताले तिर्न चाहेको करमा आधार हुन्छ। अब मौसम समाचार। आज पनि धेरैजसो ठाउँमा पानी पर्ने सम्भावना छ। मनसुनी वायुको प्रभाव कायमै रहेकोले बागमती, लुम्बिनी, गण्डकी र कर्णाली प्रदेशका भागमा एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले पनि कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। गैराती पर्सा, बारा, चितवन, नलप्रासीमा ठूलो पानी परेको थियो। पर्साको ठोरी, बाराको सिमारा, नलप्रासीको नलपुर, सीतापुर लगायतकामा अति ठूलो पानी परेको महाशाखाले जनाएको छ। आज कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भागका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेकाले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। हवस् त सत्य दैनिकले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचारसँग जोडिनका लागि हाम्रो च्यानलमा सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको विषयमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।